नमस्कार। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो छैटौं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसंगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिहरूको भनाई र नगरवासीका समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा बिदुर नगरपालिकाको वडा नम्बर 4 सिमचौरमा निर्माण सुरु भएको बसशाला सम्बन्धी प्रसङ्ग। बिदुर नगरपालिकाभित्र स्वच्छ र स्वस्थकर मासु बिक्री वितरणका लागि नगरपालिकाले बसशालाको निर्माण सुरु गरेको हो। 1 करोड 73 लाख रुपियाँ लागतमा आधुनिक बसशाला निर्माण गरिँदैछ। यसै आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्नका लागि नगरपालिकाले निर्माण पक्षलाई ताकेता गरेको छ। बसशाला निर्माण भएसँगै नगरभित्रका सबै मासु व्यवसायीहरूलाई एकत्रित गरी बसशाला मार्फत मासु उत्पादन तथा प्रशोधन गर्न लगाउने नगरपालिकाले तयारी गरेको छ। आधुनिक बसशालाको निर्माणसँगै बजारको विभिन्न क्षेत्रमा हुँदै आएको काटमार समेत रोकिनेछ। तोकिएको स्थानमा मात्रै पशु वध गर्न पाउने नगरपालिकाले योजना बनाएको छ। फोहोर व्यवस्थापनसहित निर्माण सुरु भएको बसशालाले सडक छेउमा सञ्चालन हुँदै आएका मासु पसलहरूलाई व्यवस्थित बनाउन मद्दत पुग्नेछ।
बढ्दो सहरीकरण र उपभोक्ताको संख्या बढ्दै गर्दा बिदुर नगरपालिकाको सिमचौरमा आधुनिक बधशाला निर्माणको लागि शिलान्यास भएको छ। नगरका उपभोक्ताले प्रयोग गर्ने मासु स्वस्थ र गुणस्तरीय होस् भन्नका लागि र पशुको जथाभावी वध रोक्नका लागि बधशाला निर्माण गर्न लागि बिदुर नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार आधुनिक पशु बधशाला निर्माण गर्ने योजना रहेको भए पनि पहिलो चरणमा बिदुर नगरपालिका वडा नम्बर 4 को सिमचौरमा बधशाला निर्माण सुरु भएको हो। यस आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का प्रणाली मार्फत बधशाला निर्माण सुरु गरेको बिदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले बताउनुभयो। बधशाला निर्माणको लागि नगरपालिकाको जग्गामा 1 करोड 73 लाख रुपैयाँ लागतमा निर्माण हुन लागेको हो। बिदुर नगरपालिका वडा नम्बर 4 सिमचौरको त्रिशुली नदी किनारमा आधुनिक बधशाला निर्माणको लागि काम अगाडि बढेको हो। स्वच्छ र सुरक्षित मासु बिक्री वितरण गर्नका लागि नगरपालिका आफैले बधशाला निर्माण सुरु गरेको नगर प्रमुख पण्डितले बताउनुभयो।
यो मासुजन्य हामी नगरवासीले उपभोग गर्दै गर्दा उपभोग गर्नु पनि परेको छ। त्यसको सही त्यसलाई प्रशोधन गर्ने खालको व्यवस्थित बसाला पनि नभएको अवस्थामा नगरपालिका त्यो समस्याबाट गुज्रिरहेको अवस्था थियो भने अहिले हामीले त्यो समस्यालाई हामी निर्वाचित भएर आएको 2 वर्षको समयमा त्यो गुनासो धेरै सुन्दै आउँदा त्यसलाई हामीले प्लानिङ गर्दै बजेटको व्यवस्थापन गर्न सम्बन्धित निकायमा सहयोगको लागि हामीले गुहार्दै गर्दा हामी अहिले सफल भएका छौँ। अब समग्र बिदुर नगरपालिकाको यो बजार बस्तीमा हामीले उपभोग गर्ने मासुजन्य पदार्थलाई व्यवस्थित ठाउँमा त्यसलाई बस गर्ने र त्यसलाई व्यवस्थित तरिकाले प्रशोधन गरेर स्वस्थकर मासु उपभोक्तासम्म पुर्याउनको लागि हामीले त्यो खालको बिदुर नगरपालिकाले त्यो खालको उद्देश्यका साथ आज वध स्थल भवनको शिलान्यास कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। मलाई लाग्छ यो सम्पन्न भइसकेपछि बिदुर नगरपालिकाले राखेको उद्देश्य समग्र नगरवासीले स्वस्थकर मासु उपभोग गर्न पाउनुपर्ने उहाँको अधिकार र जो मासुजन्य व्यवसायी हुनुहुन्थ्यो उहाँले व्यवस्थित त्यसको प्रशोधन गर्ने वधस्थल निर्माण नभएको अवस्थामा जथाभावी उहाँहरूले वध गर्नुपर्ने र उपभोक्ताको मागलाई पूर्ति गर्नुपर्ने जे हिजोको दिनको बाध्यता थियो त्यसलाई न्यूनीकरण गर्नको लागि र त्यसलाई समाधान गर्नको लागि हरेक बस्ती सहर बजारमा बस्तीको ठाउँमा बीचमा वध गर्नुपर्ने बाध्यताको अवस्था थियो, विकल्प दिन नसकेको अवस्था थियो। त्यो विकल्प दिनको लागि बिदुर नगरपालिका अब सफल भएको भन्ने लाग्छ र भोलिका दिनमा समग्र व्यवसायीको आसपासमा छरछिमेकमा बस्ने नगरवासीहरूलाई पनि मासुजन्य पदार्थलाई वध गर्दाखेरि निस्किने त्यसको चाहिँ वातावरण फोहोर, बस्तीमा दूषित प्रदूषण हुने कुराहरूबाट हामीले मुक्ति पाउनेछौँ भन्ने खालको कुरामा हामी सबै अब विश्वस्त रहन सक्छौँ। यसको लागि बिदुर नगरपालिकाले महत्त्वपूर्ण कामको सुरुवात गरेको भन्ने लागेको छ। आज बिदुर नगरपालिका वडा नम्बर 4 को यो सिमचौर भन्ने यो जमिनमा हामीहरूको वध स्थल पूर्वाधार निर्माण भइरहेको छ भने बिदुर लोकतान्त्रिक चोकबाट यहाँसम्म आउनको लागि हामीले सँगसँगै यो वध स्थलको निर्माण हुँदा एउटाको विकास हुँदै गर्दा अन्य कुराको पनि सँगै विकास हुन्छ भने जस्तै यो हामीले वध स्थलसम्म आउनको लागि यो बाटोको सङ्ग्र्याइ छ भने त्यसलाई बाटो फराकिलो गर्ने, त्यसलाई पिच गर्ने, नाली गर्ने सम्मको काम हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। र सँगसँगै यो गर्दाखेरि यो ठाउँमा भोलि गएर आवत जावत बढ्ने हुन्छ, यो ठाउँको महत्त्व बढ्ने हुन्छ।
पशु वधशाला र मासु जाँच प्राविधिक निर्देशिका 2064 ले इजाजत पत्र नलिई पशु वधशाला खोल्न र मासुको बिक्री वितरण गर्न रोक लगाएको छ। नुवाकोटको बिदुर, त्रिशुली, बटार लगायतका क्षेत्रमा व्यवसायीहरूले अवैध रूपमा वधशाला निर्माण गरी मासु बिक्री गर्दै आइरहेका छन्। कानून विपरीत जथाभावी खुलेका वधशाला र मासु पसलले एकातिर जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने जोखिम बढाएको छ भने अर्कोतिर व्यवसाय सञ्चालन बापत राज्यले पाउनुपर्ने कर समेत छली गर्ने गरेको छ। पशु परीक्षण बिना जथाभावी जहाँ मन लाग्यो त्यहीँ मासु काट्ने तथा फोहोर जथाभावी फाल्ने प्रवृत्ति बढ्दो रहेको छ। यस्ता प्रवृत्तिलाई रोकी स्वच्छ र सफा मासु उपभोग गर्ने अधिकार सुनिश्चित गर्ने नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले बताउनुभयो।
यो स्वस्थ मासु उत्पादन कसरी गर्ने र फोहोर मैलालाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि हामीले एउटा ठूलो छलफल पश्चात अब यो मासु वध गर्ने कुरा, जहाँ पशु वध गरेर मासु बिक्री हुन्छ त्यसलाई अव्यवस्थित भइरहेको अवस्थामा यसलाई कसरी व्यवस्थित बनाउने भन्ने सोचले यो बसाला निर्माणको, वधस्थलको निर्माणको सुरुवात गरिएको छ। अबका दिनमा नगरपालिकाभित्र बिक्री वितरण हुने मासु स्वच्छ र सफा तथा खान योग्य स्वास्थ्यवर्धक बन्नेछ भन्ने उद्देश्यका साथ यो सुरु गर्न लागि छ। विशेष गरी बजारमा अस्तव्यस्त रूपमा राखिएका मासुहरूको पसल, त्यसपछि गएर त्यो पसलले गर्ने अन्य क्षेत्रलाई गर्ने असर, यी सबैलाई मध्यनजर गरेर हामीले यो काम सुरु गरेका छौँ।
अदालत, विद्यालय, अस्पताल, धार्मिक एवं ऐतिहासिक महत्त्वका क्षेत्र, नदी, सार्वजनिक उपयोगका चौर, सडकको किनारा तथा नालामाथि समेत जथाभावी वध गरी मासु बिक्री भइरहेको छ। लापरवाही र गैर जिम्मेवारीपूर्वक माछा मासु बिक्री भइरहेकाले अवैध कार्यलाई रोक्नका लागि नगरपालिकाले वधशाला निर्माण सुरु गरेको हो। अस्वस्थकर माछा मासु खानाले गम्भीर प्राकृतिकका रोग लागेर नागरिकले औषधि उपचारमा ठूलो धनराशि खर्च गर्नुपर्ने भएकाले स्थानीय तह आफैले आधुनिक वधशाला निर्माण गरी सुरक्षित मासु उपभोक्तालाई पुर्याउने नगरपालिकाको लक्ष्य रहेको बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहालले बताउनुभयो।
नगरपालिकाले साँच्ची नै हामीले नगर विकास गर्ने हो भने पहिलो हाम्रो काम भनेको सरसफाई र स्वास्थ्य शिक्षाकै कुरालाई जोडेर हामीले शिक्षामा पनि ठूलो लगानी गरेका छौँ। त्यसै गरी अब स्वास्थ्यका कुरामा अब बिस्तार बिस्तार नगरपालिकाले मासुको बजार कस्तो बनाउने, पहिला यो वधस्थल निर्माण पश्चात मासुको बजार कस्तो बनाउने भन्ने पनि सोच गर्नुपर्छ भन्ने सोचमा छौँ। र हामीले यसलाई एउटा व्यवस्थित वधस्थलको रूपमा जब स्थापना गर्छौँ त्यो पछाडि यो नगरपालिकाभित्रको 25% फोहोर मैला चाहिँ आफै व्यवस्थित हुन्छ भन्ने हामीलाई लागेको छ। यो भित्रबाट उत्पादन हुने सबै विसर्जन गर्नुपर्ने फोहोरहरूलाई हामीले बायोग्यासको रूपमा निकाल्नुपर्छ भनेर बायोग्यास यहाँ निर्माण गर्दै पनि छौँ, बायोग्यास प्लान्ट। त्यसै गरी यहाँ व्यवस्थित रूपमा यसबाट निस्किने हाड छालाका विषयहरूमा पनि हामीले छुट्टै एउटा हाउस बनाउनुपर्छ भनेर पनि नगरपालिका होमवर्क गरिरहेको छ र यो बन्छ पनि। र यहाँका स्थानीय साथीहरूलाई पनि मेरो अनुरोध के हो भने यो अहिले तत्काल बन्ने अवस्थामा हुँदा तपाईँहरूको मनमा लाग्न सक्छ फोहोर जति ल्याएर यहाँ राखे फोहोरले हामीलाई असर गर्छ भन्ने लाग्न सक्छ, तर यो हामीले फोहोर बनाउने हिसाबले होइन।
यसलाई कसरी संरक्षित गर्ने र यसलाई सुरक्षित तरिकाले कसरी निर्माण गर्ने भनेर लागेको छ। यो नगरपालिकाको दायित्वभित्रको कुरा पनि हो र यसलाई हामी व्यवस्थित रूपले सञ्चालन गर्छौँ। यहाँहरूले सन्देह नगर्नु हुन पनि अनुरोध गर्छौँ। यसका कारणले यी वरिपरिका भूभागहरू बिस्तारै विकसित हुँदै जाने कुरा पनि यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु। हामीले अब यो सडकको चौडाइ गर्दै सडक त्यो तल उतासम्म त पिच नै गर्दैछौँ यो हिसाब। अब बाँकी पनि अर्को वर्ष यसलाई पिच नै गरेनौँ भने यहाँबाट उत्पन्न हुने धुलोले त्यहाँ बध गरेको मासु फेरि खान योग्य नहुन सक्छ। त्यसो हुनाले यसलाई हामी फेरि बिस्तारै पिच पनि गर्छौँ र यो ठाउँ व्यवस्थित भोलि पर्यटकहरूले बाहिरको क्षेत्रबाट पनि बिदुर नगरपालिकाले बनाएको वधस्थल कस्तो रहेछ भनेर हेर्न आउने ठाउँ पनि लायक ठाउँ बनाउने हाम्रो उद्देश्य हो। हामी नगरपालिकाभित्र थुप्रै कामहरू गर्दैछौँ जुन अन्य पालिकाले भन्दा फरक तरिकाले गरेर यो नगरपालिका नुवाकोट जिल्लाको सदरमुकाममा रहेको नगरपालिकाले हामीले हामीसँग भएका स्रोत र साधनलाई समुचित प्रयोग गर्दै जनताका आवश्यकता र चाहना अनुसारका थुप्रै कामहरू हामीले गर्नुपर्ने मध्ये कामको यो एउटा काम सुरुवात भएको छ।
सिमचौरमा निर्माण सुरु भएको आधुनिक बधशाला भित्र नै फोहोर व्यवस्थापन गरिनेछ। बधशालाबाट निस्कने सबै फोहोरलाई उचित व्यवस्थापन गर्ने बताइएको छ। नगरपालिकामा सञ्चालित मासु पसलहरूले अवैध रूपमा सञ्चालन गर्दै आएका बधशालालाई नियमसम्मत बनाउन र जथाभावी पशु चौपायाको वध रोक्नका लागि बधशालाले सहयोग गर्ने बिदुर नगरपालिका वडा नम्बर 4 का वडा सदस्य बसन्त रिजालले बताउनुभयो।
बिदुर नगरपालिकाको प्रमुख प्रमुख बजार क्षेत्रमा अहिले हामीले सरस्वती तथ्याङ्क सङ्कलन गर्ने हो भने 50 को हाराहारीमा अव्यवस्थित किसिमबाट बुचेरी, जसलाई हामीले चाहिँ खसी बोका मासु, खसी बोका कुखुरा राँगा माछा बेचेर बस्ने मान्छे पनि भन्छौँ, त्यो बुचेरीको संख्या रहेको छ। त्यो 50वटा घर बुचेरी व्यवसायबाट निस्केको फोहोर चाहिँ लगभग नगरको फोहोरको आधी प्रतिशत फोहोर चाहिँ त्यहाँबाट उत्पादन हुन्छ र त्यो चाहिँ अस्तव्यस्त रूपमा यसै सिधै ढलमा हालिएको छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई सच्याउन सकिएन भनेदेखि हामीले परिकल्पना गरेको सफा अथवा स्वच्छ नगर निर्माण हुन सक्दैन। त्यसको लागि अब 2042 सालमा स्थापना भएको नगरपालिकामा अहिलेसम्म वध स्थल निर्माण नहुनु त्यो सबै नगरवासीको लागि दुर्भाग्यको विषय थियो। हामीले निकै पहिलादेखि नै, हामी जनप्रतिनिधि भएदेखि नै उठाउँदै आएको विषय अहिले नेपाल सरकारले पनि सुनेको छ। एउटा हाम्रो लागि उपयुक्त लागतमा 1.75 करोडको लागतमा बिदुर नगरपालिकाको यो भूगोलमा चाहिँ यो वध स्थल, वधशाला, स्लटर हाउस निर्माण हुन गइराखेको छ। र अब ती सबै व्यवसायमा जहाँ काटमार हुन्थे ती सबै व्यवसाय यहाँ आउनेछन् र त्यहाँ सम्बन्धित पसलमा उसले काटमार गर्न पाउँदैन। यहाँबाट प्याकिङ गरेर गएका सामान मात्रै, स्वच्छ तरिकाबाट गएका सामान मात्रै उपभोक्ताले उपभोग गर्ने हुँदाखेरि सम्पूर्ण नगरवासीको लागि विभिन्न समयमा नगरवासी रोगको चाहिँ प्रकोपमा रहनुपर्ने बाध्यताबाट छुटकारा पाउँछन् र यहाँ क्वारेन्टाइनको व्यवस्थापन हुन्छ। यहाँ काटिने मासु त्यसको विशेषज्ञले जाँच हुन्छ। त्यस कारणले गर्दाखेरि र त्यसबाट उत्पादन भएको लादी लगायतका चिजहरूबाट चाहिँ बायो ग्यास प्लान्टसँग हामी कनेक्ट गर्छौँ, जसले गर्दाखेरि ग्यास उत्पादन हुन्छ। र यसरी सबै दृष्टिकोणबाट हेर्दाखेरि यो अहिले भइराखेको व्यथिति अथवा यो नगरको कुरूपलाई सुधार गर्नको निमित्त समग्र रूपमा चाहिँ नगरपालिकाले आयोजना गरेको यो आयोजनाबाट चाहिँ हामीले लाभ लिन सक्छौँ भनेर हामी भन्न सक्छौँ।
ठेक्का प्रणाली मार्फत काम सुरु भएको बधशालाको यस आर्थिक वर्षको अन्तिमसम्ममा निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीका सञ्चालक विष्णुप्रसाद सापकोटाले बताउनुभयो। नगरपालिकाभित्र निर्माण हुने आधुनिक बधशालाको जिम्मेवारी आफ्नो कम्पनीमा रहेको बताउँदै तोकिएको समयभित्र नै निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने बताउनुभयो।
इस्टिमेट रकम भनेको यसको 1 करोड 73 लाख हो। हामीले जे जति बिलोमा पारेको भए पनि, जे गरेको भए पनि हामीले गर्ने टोटली काम त्यो 1 करोड 73 लाख बराबरकै हुनेछ। र हामी यो क्वालिटी र क्वान्टिटीमा कुनै खालको सम्झौता गर्ने छैनौँ। मैले अन्य धेरै कुरा भनिराख्नुभन्दा पनि निर्माण कम्पनीको तर्फबाट मैले आफूले बोल्नुपर्दा नगरपालिकाको निर्देशन, प्राविधिकको रेख सुपरभिजन र हाम्रो इमान्दारिता र स्थानीय सबैको राय सल्लाह र सुझाव अनुसार यो बधशाला र यो आउने जाने बाटोको हामी तोकेकै समयमा, हामीले सम्झौता गरेकै पिरियडमा हामी यसलाई सम्पन्न गर्ने प्रतिबद्धता पनि म निर्माण कम्पनीतर्फबाट व्यक्त गर्न चाहन्छु। निर्माण अवधि यसको चाहिँ यो असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्नेछ। हुन त यो बिल्डिङको काम पनि भएको हुनाले यो असार मसान्त कसरी सकिन्छ भन्ने पनि मान्छेलाई पर्न सक्छ, तर हामी यो तोकिएकै समयमा यो सम्पन्न गर्ने प्रतिबद्धता म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। र यो सँगसँगै म नगर प्रमुखजीलाई अलिकति आग्रह पनि के गर्न चाहन्छु भने अहिले हामीलाई अलिअलि काम गर्न समस्या परेको छ। अहिले पहिला बोल्ने साथीले पनि भनिसक्नु भएको छ, सायद प्राधिकरणले ठेक्का लगाइसकेको छ नगरभरि चाहिँ बत्ती विस्तारको लागि, त्यो एउटा कम्पनीले पाएको छ। कम्तीमा त्यसलाई फलोअप गरेर हाम्रो काममा अवरोध नपुर्याउन या हाम्रो काममा सहजीकरण गराइदिन त्यो कम्पनीलाई पनि अलिकति फलोअप गरेर यो बत्ती विस्तारलाई छिटो गरिदिनु भने हामी तोकिएकै समयमा काम सम्पन्न गर्ने प्रतिबद्धता फेरि म पुनः दोहोऱ्याउन चाहन्छु।
नुवाकोट जिल्लामा नै पहिलो पटक आधुनिक पशु बधशाला नगरपालिकामा निर्माण भइरहेको छ। करिब 10 वर्ष अगाडिबाट नै पशु सेवा कार्यालयले बधशाला निर्माण गर्ने बताउँदै आए तापनि काम सुरु हुन सकेको थिएन। स्थानीय तहको पुनर्संरचना र अधिकार सम्पन्न स्थानीय तह भएपछि बिदुर नगरपालिकाले पशु बधशालाको निर्माण सुरु गरेको हो। नगरपालिकाको वडा नम्बर 4 भित्र बधशाला निर्माण भएपछि स्वस्थ मासु पाउने भन्दै नागरिकहरू उत्साहित भएका छन्।
2076 साल वैशाख 16 गतिबाट विधिवत रूपमा चाहिँ यसलाई एउटा अब शुद्ध र स्वच्छ खालका मासु हामीले खान पाउने वातावरण बनेको छ। त्यो ज्यादै नै खुसी लागेको छ। यसमा पहल गरिदिनु हुने हाम्रा ओडाका ओडाध्यक्षज्यू लगायत मेयर साहब, उपमेयर साहब, सम्पूर्ण संघ संस्थालाई म पुनः फेरि धन्यवाद दिँदै र यसलाई अब जसरी आज सुरुवात गरिएको छ त्यसलाई पूर्ण रूपमा हामीले यसलाई चाहिँ अझ व्यवस्थित रूपमा ढंगले राम्रोसँग सञ्चालन गर्नको लागि सबैको सहयोग र सद्भाव चाहिन्छ।
बिदुर नगरपालिकामा पशु बधशाला निर्माण सुरु भएसँगै अन्य स्थानीय तहमा समेत आवश्यकताको महसुस हुन थालेको छ। सुरक्षित र व्यवस्थित रूपले मासु व्यवसाय सञ्चालनका लागि स्थानीय तह आफैले बधशाला निर्माण गर्ने र व्यवसायीहरूलाई बधशालामा अनिवार्य गरी एकीकृत गर्ने योजना रहेको छ।
कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं बिदुर नगरपालिकाले यो हप्ता सिमचौरमा निर्माण सुरु गरेको बसशाला निर्माण सम्बन्धी सामग्री। तपाई कार्यक्रम बिदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं अर्को विषयवस्तुतर्फ। कार्यक्रम बिदुर सेरोफेरोको अबको पालो नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अवस्था सम्बन्धी प्रसङ्ग। नगरपालिकाले सञ्चालित योजनाहरूको अनुगमनको पाटोलाई मजबुत बनाउन थालेको छ। बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल आफै योजनाको अनुगमन गरेपछि मात्रै रकम फर्च्यौट गर्ने गरेका छन्। कामको गुणस्तर, स्थानीयसँगको सहकार्य र कामको गुणस्तरको आधारमा मात्रै रकम फर्च्यौट हुने गरेको हो। बिदुर नगरपालिकाले उपभोक्ता समिति र ठेक्का प्रणाली मार्फत सयौं योजनाहरू कार्यान्वयनमा लगाएको छ। नगरपालिकाको 13वटै वडामा सञ्चालित योजनाहरूको अनुगमन पश्चात मात्रै रकम निकासा गर्ने गरेको हो।
बिदुर नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अनुगमनमा जनप्रतिनिधिहरू आफै उत्रन थालेपछि कामको गुणस्तरमा वृद्धि भएको छ। तोकिएको समयमा पूरा गर्नुपर्ने र गुणस्तरमा सम्झौता गर्न नमिले भन्दै बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल नगरपालिकाबाट सञ्चालित योजना स्थलगत अनुगमनमा जान थाल्नु भएको छ। नगरपालिकाबाट सञ्चालन भइरहेको साबिक 4 घरे वडा नम्बर 1 मा कलभर्ट निर्माण र चैनपुरमा निर्माणाधीन खानेपानी आयोजनाको काम तीव्र भइरहेको छ। दुईवटै आयोजनाको नगरपालिकाका उपप्रमुख गीता दाहालले अनुगमन गर्नुभएको छ। सहज रूपले आवतजावतका लागि निर्माण भइरहेको कलभर्ट र 150 घरधुरीलाई सेवा पुर्याउने उद्देश्यले निर्माणाधीन खानेपानी आयोजनाको काम सन्तोषजनक रहेको उहाँले बताउनुभयो।
खास गरी अहिले हामीसँग भएका भनेको भौतिक पूर्वाधारसँगै धेरै कामहरू भइरहेका छन् भने सँगै सिँचाइ र खानेपानीका कामहरू पनि सँगै भइरहेको छ। ती सबै चाहिँ हाम्रो भौतिक पूर्वाधारभित्रै पर्ने कुराहरू हुन्। र विशेष गरी जस्तै विपद व्यवस्थापनसँग जोडिएका पहिरो नियन्त्रणका होस् अथवा बाटो कलभर्ट निर्माणका कुरा र प्रतीक्षालयका कुरा एकातिर छ भने अर्कोतिर एउटा ठुलो फाँटलाई सिँचाइ गर्नको लागि सिँचाइ पनि व्यवस्थित तरिकाले चलाउनको सञ्चालन गर्नको लागि सिँचाइको कुलो निर्माण पनि भएको छ। यो खास गरी वडा नम्बर 3 मा भएको सिँचाइ चाहिँ प्रदेश सरकारको सहयोगमा निर्माण भएको छ भने सडक अनि सिँढी बाटो कलभर्ट लगायतका काम, खानेपानीका ट्याङ्की निर्माण चाहिँ नगरपालिकाकै बाट नै निर्माण भएका कुराहरू हुन्। र यसमा हामीले अहिले सरसर्ती हेर्दा कतिपय कुराहरू अनुगमन गरिरहँदाखेरि चाहिँ उपभोक्ताहरू पनि सचेत रहने अनि निर्माण व्यवसायीहरूले पनि सचेत तरिकाले काम गर्ने भएको हुनाले हिजो हामी जसरी निर्माणका क्षेत्रमा अगाडि बढेका छौँ, के अरे अनुगमनका क्षेत्रमा, त्यो अनुगमन गर्ने क्रममा चाहिँ थुप्रै उपभोक्तासँग बसेर छलफल गर्ने, एकातिर अहिले भइरहेको काम कस्तो भएको छ भन्ने एउटा हाम्रो अनुगमनको पाटो रह्यो। र अहिले हामीले विशेष गरी अहिले भएका कामहरू सबै राम्रै तरिकाले भएका पाएका छौँ। विशेष कतिपय ठाउँमा यति पैसा खर्च गर्दा यस्तो काम भनेर भन्न पर्ने अवस्थाको छैन। र त्यो अनुगमन क्रममा अर्को के पाइएको छ भन्दा कहाँ कहाँ कामहरू अधुरा रहेका छन् त, अर्को वर्ष थप काम के के गर्नुपर्ने छ त, कतिपय ठाउँमा अधुरा रहेका कामहरू नगरी नहुने कामहरू छन् भने पनि अनुगमन क्रममा त्यो पनि पाइएको छ। र कतिपय ठाउँमा जनतासँगका प्रत्यक्ष कुराकानी हुने र उहाँहरूलाई त्यो विकास निर्माण गर्दा कतिपय ठाउँमा माल मेटेरियल्सहरू पुर्याउन ढुवानी गर्ने बाटोको समस्याका कारणले गर्दा पनि लागत बढी भएको कुराहरू नै आएका छन्। त्यसमा हामीले अब कसरी लागत लाई सरल गराइदिनलाई बाटो कसरी निर्माण गर्ने, के तरिका गर्दा अझ सहज तरिकाले विकास निर्माण गर्न सकिन्छ भन्ने कुरा पनि अनुगमनका क्रममा पाइएका छ। र विशेष गरी नगरपालिकाभित्र निर्माण भएका सबै योजना आयोजनाहरू चाहिँ अहिलेसम्म हेर्ने हो भने राम्रो गुणस्तरीय भएकै पाएका छौँ। हामीले काम गर्ने क्रममा म एक्लै गएको छैन, त्यहाँ इन्जिनियर प्राविधिक सँगैको टिमलाई सँगै गएर उहाँहरूले त्यो इस्टिमेट अनुसार काम गरेका छन् कि छैनन् त्यो इस्टिमेट सँगै हातमा राखेर गएर हामीले हेरेका छौँ। त्यसले गर्दा पनि विकास निर्माण राम्रो भएको छ भन्ने मलाई लागेको छ।
जनप्रतिनिधिहरू आफै अनुगमनमा गइसकेपछि काममा खोट लागेमा रकम भुक्तानी नआउने हो कि भनेर उपभोक्ताहरू समेत चनाखो हुने गरेका छन्। ओडा तहदेखि नगरपालिकासम्मका जनप्रतिनिधिहरू योजनाको अनुगमनमा जाने गर्दछन्। उपभोक्ता समिति मार्फत र निर्माण कम्पनी मार्फत सञ्चालित योजनाहरूको प्रगति विवरण र कामको गुणस्तर उत्कृष्ट रहेको विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले बताउनुभयो।
हामीले अहिले पनि अधिकांश कामहरू जनतासँग समन्वय गरेरै काम गरेका छौँ। जस्तो खानेपानीका अभाव भएका ठाउँमा खानेपानी पुर्याएका छौँ। कतिपय भूकम्प प्रभावितहरू लाभग्राही सूचीमा नपरेकाहरूका सहजीकरण गर्ने कुरा भयो। अनि जसको लाभग्राही सूचीमा पर्यो उसको घर निर्माण गर्नको लागि ढुवानीका साधनहरू, यातायात साधन लान गाह्रो भएका कुराहरू हामीले सहजीकरण गरिदिने कुरा हो। अझै कतिपय ठाउँमा अहिले खानेपानीका अभाव भएका ठाउँमा हामीले लिफ्ट सिँचाइका लिफ्ट गरेर पनि खानेपानीको व्यवस्थापन गरेका छौँ। अनि लामो दूरीका खानेपानी आयोजनाहरू पनि सञ्चालन गरेका छौँ। अधिकांश वडाहरूका अधिकांश बस्तीहरूमा अहिले सडक पुर्याइएको छ। होला 24 घण्टा 12 महिना जान नसके पनि कतिपय ठाउँमा कति भने पनि सडक पुर्याइएको छ, जसले जनताहरूले सोचे अनुसारकै काम भएको छ भन्ने लागेको छ। त्यसै गरी कृषि लगायतका थुप्रै व्यवसाय, कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण कसरी गर्ने भन्ने विषयहरू पनि त्यो भित्र जोडिएका हुँदा हामीले हिजो गरेका प्रतिबद्धतासँगै टेकेरै काम गरिरहेको अवस्था छ। र त्यो हुँदा पनि जनताहरूले हामीलाई त्यति धेरै अवजस दिएका छन् भन्ने मलाई लागेको छैन।
बिदुर नगरपालिकाको वडा नम्बर 3 खड्क भन्ज्याङमा प्रदेशसँगको सहकार्यमा 43 लाख रुपियाँ लागतमा ठूलो कुलो निर्माण तथा स्तर उन्नति भइरहेको छ। ठूलो कुलो मर्मत उपभोक्ता समितिका अध्यक्ष रामबहादुर खड्का छेत्रीले सिंचाई कुलोको मर्मत भएपछि स्थानीयहरूको आर्थिक स्तरमा वृद्धि हुने बताउनुभयो। खेतीयोग्य जमिनमा सिंचाईको अभाव हुँदा खड्क भन्ज्याङको यस क्षेत्रको जग्गा बाँझै रहने गरेको थियो। हालै स्थानीय तहको पुनर्संरचना र जनप्रतिनिधि आएपछि सिंचाई कुलोको मर्मत भएसँगै नागरिकहरूको जीवनस्तर उकासिने उहाँको भनाइ छ।
यहाँ यो खोल्चा खाल्चीमा जनताहरूले काम गर्दाखेरि कम्तीमा पनि एउटा खोल्चामा बर्खाको टाइममा 20-25 जना मेन पावर लाग्ने, प्रत्येकपल्ट एक दिन पानी पर्ने बित्तिकै भोलिपल्ट 20-25 जना मेन पावर लागिहाल्ने काम गर्दा। अनि उपभोक्ताहरू आउँथे, मैयाहरू, खेतको मैयाहरू आउने, बढाउने, पानी लाने।
स्थानीय तहको पुनर्संरचना र 20 वर्षपछिको निर्वाचनको उपलब्धिको रूपमा स्थानीय स्तरको विकास भइरहेको छ। प्रत्येक ओडादेखि स्थानीय तहसम्म जनप्रतिनिधिहरूको प्रत्यक्ष अवलोकन तथा अनुगमनले योजना कार्यान्वयनमा समेत प्रभाव परेको छ।
योजना कार्यान्वयनको पाटोमा चुक्दै गएको पक्षलाई मध्यनजर गर्दै उपप्रमुख आफै फिल्डमा निस्केपछि काममा गुणस्तर र छिटो हुन थालेको छ। कामको गुणस्तर नमिलेमा रकम रोक्का हुने भएपछि निर्माण कम्पनी वा उपभोक्ता समितिले गुणस्तरीय र तोकेको समयमा नै काम गर्न थालेका छन्। सडक निर्माण, कलभर्ट निर्माण, खानेपानी सिंचाई कुलो लगायतका ससाना योजनाहरू उपभोक्ता समिति मार्फत र ठूला सडक स्तरोन्नति लगायतका योजनाहरू निर्माण कम्पनी मार्फत काम भइरहेका छन्। यसरी जनप्रतिनिधिहरू आफै फिल्डमा उत्रिएर योजना कार्यान्वयनको प्रकृतिको अनुगमन गर्न थालेपछि कामको गुणस्तर र तोकिएको समयमा निर्माण सम्पन्न हुन अनुमान गर्न सकिन्छ। यो थियो बिदुर नगरपालिकाभित्र सञ्चालित योजनाहरूको अवस्था र अनुगमनमा देखिएका विषयहरू। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको छैटौं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।